ताली बजाएर उहाँ हाम्रो खेलाडीहरूको आत्मबल बढाइदिनु हुन पनि हार्दिक आग्रह गर्न चाहन्छु। यसपछि ज्ञानेन्द्र मल्ल हुनुहुन्छ, खेलाडी उपकप्तान हुनुहुन्छ, म उहाँलाई पनि यो सम्मान समारोहमा, नगद वितरण समारोहमा उपस्थित हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै तपाईँको शरद पेशवाकर हुनुहुन्छ, उहाँ निजी कामको सिलसिलामा यहाँ आउन सक्नु भएको छैन। शक्ति प्रसाद गौचन हुनुहुन्छ, उहाँ पनि अगाडि लाइनमा आउनमा हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै बसन्त रेग्मी हुनुहुन्छ, सोमपाल कामी हुनुहुन्छ। एक एक चाहिँ विशेषताले भरिपूर यो राष्ट्रका अमूल्य निधिहरू हुनुहुन्छ। त्यस्तै दिपेन्द्र सिंह ऐरी हुनुहुन्छ, सन्दीप लामिछाने हुनुहुन्छ, जो एउटा इतिहास क्रिकेटको दुनियाँमा एउटा इतिहास रच्न सफल हाम्रा नेपाली सपुत भाइ हुनुहुन्छ। करण केसी, अब उहाँको नाम तपाईँहरू सबै हामी सबैलाई जानकारी भएकै विषय छ। उहाँले एउटा इतिहास रच्नमा ठुलो महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। त्यस्तै मोहम्मद आरिफ शेख हुनुहुन्छ, ललित भण्डारी हुनुहुन्छ, दिलीप नाथ हुनुहुन्छ, अनिल कुमार शाह हुनुहुन्छ, रोहित कुमार पौडेल हुनुहुन्छ। र यो प्रतियोगिता यस रूपमा क्वालिफाइङ गराउन महत्त्वपूर्ण सफलता दिलाउनुभएका प्रमुख प्रशिक्षक राष्ट्रिय खेलकुद परिषदका जगतबहादुर टमाटा, त्यस्तै फिजियोको दिनेश भट्ट, यति साथीहरू प्रशिक्षक सहित खेलाडीहरू नगद पुरस्कारबाट सम्मानित हुँदै हुनुहुन्छ। र यसमा मदन भण्डारी स्पोर्ट्स एकाडेमीको तर्फबाट एक एक लाख रुपियाँ उहाँहरूलाई पनि अहिले यही कार्यक्रममा चाहिँ प्रदान गरिनेछ। यो सम्मानित अवसरमा यस हलमा हाम्रा समाजका सबै क्षेत्रका माननीयज्यूहरू, विभिन्न खेल सङ्घका पदाधिकारीहरू, राष्ट्रिय खेल सङ्घका विभिन्न खेल पदाधिकारीहरू यहाँहरूको बिचमा हुनुहुन्छ। र यस अवसरमा सबै तपाईँहरूबाट खेलाडीहरूबाट धेरै चाहिँ आशा गरिरहनु भएको छ। केही छिनमै हाम्रो क्रिकेटको कप्तान पारस खड्काले तपाईँहरूको हाम्रो सानो सानो छोटो मन्तव्य पनि राख्नुहुनेछ। आजको यो कार्यक्रममा सम्मानका साथै नगद पुरस्कार उपलब्ध गराउँदाका साथै अब भोलि नै उहाँहरू चाँडै फेरि अर्को ओपन स्तरको गेमको लागि जिम्बाब्वे जाँदै हुनुहुन्छ। टोलीमा केही सदस्यहरू थपिनु पनि भएको छ। म थपिने जाने साथीहरूको नाम पनि म यहाँ पढेर सुनाउन चाहन्छु र सबै अब अर्को नेक्स्ट गेममा जाने साथीहरूको पनि बिदाई कार्यक्रम छ। अब यो बिदाईको कार्यक्रममा पुरस्कृत हुने साथीहरूको अलावा ललित नारायण राजवंशी प्लेयर हुनुहुन्छ, उहाँलाई पनि म यहाँ बिदाईको लागि म निमन्त्रणा गर्न चाहन्छु। त्यस्तै उमेश बहादुर सिंह पात्रो ब्याटिङ कन्सल्ट्यान्टको रूपमा अर्को गेमलाई महत्त्वपूर्ण रणनीतिक सहयोगीको रूपमा जाँदै हुनुहुन्छ। त्यस्तै नरेन्द्र सुभाष चन्द्र पात्रो प्रशिक्षकको रूपमा जाँदै हुनुहुन्छ। सुरज रत्न शाक्य असिस्टेन्ट भिडियो एनालाइस्ट रूपमा जाँदै हुनुहुन्छ। उहाँहरूलाई पनि यो कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूबाट स्वागत तथा बिदाई गर्ने कार्यक्रम छ। उपस्थितिका लागि हार्दिक आग्रह गर्न चाहन्छु।
साथीहरू, खेलाडीहरूको मनोबल बढाउनको लागि ताली बजाउन कन्जुसाइ नगर्न भन्न म चाहन्छु। आदरणीय महानुभावहरू उपस्थित यहाँ मान्नुपर्ने धेरै मानिसहरू हुनुहुन्छ। समाजका विभिन्न पक्षको उपस्थितिमा आज सम्माननीय प्रधानमन्त्रीको 67औं जन्मदिनको अवसरमा पनि यो उपस्थिति विशेष महत्त्वपूर्ण छ। यहाँहरू यत्रो समाजका सबै पक्षबाट प्रधानमन्त्रीज्यूबाट जुन सहयोग मिलेको छ, यो खेल क्षेत्रको लागि एउटा अनुकरणीय र उदाहरणीय चाहिँ हौसला हामीलाई प्राप्त।
सम्माननीय प्रधानमन्त्रीज्यू, युवा तथा खेलकुद मन्त्रालयको सम्पूर्ण क्रिकेट टिमको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना हामी ज्ञापन गर्न चाहन्छौँ।
यहाँबाट अझ आएन लाइट पर्दैन क्या यार। लाइट
अस्ति भर्खरै मात्र प्रधानमन्त्रीज्यूसँग हाम्रो भेटघाट भएको थियो।
अगाडि पनि जानु भएन नि हामीलाई।
उहाँले त्यति बेला भनौँ न हामी सम्पूर्ण खेलाडीहरूलाई एउटा आश्वासन दिनुभएको छ कि उहाँले अब क्रिकेट खेल मात्र नभइकन सम्पूर्ण नेपाल खेलकुदलाई नै एउटा नयाँ डाइमेन्सन र नयाँ रूप दिनुहुन्छ भनेर।
लाइट भन्दा नजिकै देखाएको उता सबै ब्लर मोबाइल खिच्न सिकाउनु यस्तो कुरा हुन्छ। पुरा सिरियसली अगाडि जानु दिनु भएन। लिबर्टीले हामीले पनि दिइरहेको छ, दिएको छैन।
र एज अ क्रिकेट प्लेयर हामीले भनौँ न सक्दो प्रयास गरिरहेछौँ आफ्नो देशलाई माथिल्लो स्तरमा पुर्याउनको लागि।
मैले सिरियसली भनेको हामीले पनि त दिइरहेको छ। लाइटले पुग्दैन भने म तपाईँलाई जे मान्छे
र जुन खालको प्रदर्शन हामीले भनौँ न विगतको 2 हप्ता अगाडि नामिबियामा गऱ्यौँ, त्यसले चाहिँ मलाई लाग्छ नेपाल अधिराज्यभित्र नै एउटा क्रिकेटको माहौल फेरि पनि जोसिएको छ, फेरि पनि तातिएको छ। र भोलि फेरि पनि जिम्बाब्वेमा जाँदैछौँ विश्वकपको क्वालिफायरको लागि। र नेपाली क्रिकेट जुन स्तरमा छ अहिले, यसमा धेरै खेलाडीहरू, धेरै प्रशिक्षक, धेरै मान्छेहरूको लगानी छ र हाम्रो वर्षौँ वर्षौँदेखिको लगानी स्वरूप हामी भनौँ न अहिले डिभिजन 1 सम्म आइपुगेका छौँ। र आगामी दिनमा यदि हामीले नेपाल क्रिकेटलाई अगाडि बढाउने हो भने मलाई लाग्छ हामीले अब चाहिँ राज्यले खेलकुद क्षेत्रमा चाहिँ लगानी गर्नुपर्ने एकदम जरुरी छ। अहिले पनि भनौँ न हाम्रो जुन बजेटदेखि लिएर सबै एलोकेसन हुन्छ त्यसमा खेललाई चाहिँ अझ पनि प्राथमिकतामा राखिएको छैन। र आशा गर्छु कि प्रधानमन्त्रीज्यूले अबको आउने कार्यकालमा, अब त हामी सबैलाई आशा छ कि अब आउने 5 वर्षसम्म यहाँको जुन कार्यकाल हुनेछ त्यसमा हामीले एटलिस्ट पनि एउटा फुल फ्लेज अबको 5 वर्षभित्रमा चाहिँ एउटा फुल फ्लेज क्रिकेट या र फुटबल स्टेडियम बन्छ भन्ने चाहिँ हामीले एउटा विश्वास छ। र त्यसको लागि चाहिँ यहाँले पहल गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण खेलाडीहरूलाई चाहिँ आफ्नो क्षेत्रमा निरन्तर रूपमा मेहनत गरिराख्नुहोला। जसरी आज क्रिकेट खेलाडीहरूले मेहनत गरेर देशको सबभन्दा ठुलो निकायले हामीलाई सम्मान गरिदिनु भएको छ, यसले हामीलाई अझ प्रोत्साहन पाएको छौँ कि यदि हामी क्रिकेट ग्राउन्डभित्र गएर राम्रो गर्छौँ भने हामीलाई हेर्ने व्यक्ति र हेर्ने संस्था आएको छ भनेर। र हामी खेलाडी भनेको न कुनै पार्टीको हो न कुनै संस्थाको हो, हामी हाम्रो झन्डाको लागि खेल्छौँ, हामी हाम्रो चन्द्र र सूर्यको लागि खेल्छौँ। र सम्पूर्ण खेलाडीहरूको तर्फबाट हामी सक्दो प्रयास गर्छौँ कि आगामी दिनमा नेपालको नामलाई विश्वस्तरमा अझ माथिल्लो पुर्याउनको लागि क्रिकेट खेल, क्रिकेट मैदानभित्र यदि छिरेर हामी भनौँ न जितेर आज सम्पूर्ण देशवासीहरूलाई खुसी पार्न सक्छौँ भने यो खुसी हामी बारम्बार दोहोऱ्याउन कोसिस गर्नेछौँ। र फेरि पनि प्रधानमन्त्रीज्यूलाई हामीले जसरी आज सम्मान गरिदिनु भयो, आगामी दिनमा हामी अझ मेहनत गरेर अझ भनौँ न राम्रो नतिजाहरू ल्याएर नेपाल अधिराज्यको लागि अझ धेरै ट्रोफीहरू ल्याउन कोसिस गर्नेछौँ भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।